ल नमस्कार सबैजनालाई। आज हामी केराबारी 1 पाटी गाउँमा चाहिँ स्थानीय बालिकाहरूको लागि चाहिँ हक अधिकार सुनिश्चित गर्नको लागि बाल बालिका सम्बन्धी कार्यक्रम छ र यसमा चाहिँ हाम्रो सरोकारवाला विभिन्न सङ्घ संस्था केराबारी 1का हाम्रो आदरणीय विद्यालयबाट गुरुज्यूहरू हुनुहुन्छ, त्यस्तै गरेर वडा समिति सदस्यहरू हुनुहुन्छ अनि समाज परिवर्तनको ठुलै स्वास्थ्य क्षेत्रमा सम्भागको रूपमा रहनुहुने हाम्रो आदरणीय स्वयंसेविका ज्यूहरू हुनुहुन्छ। सबैजना आइसक्नु भएको छ र विद्यालयबाट पनि सहभागीहरू हुनुहुन्छ। हाम्रो फुर्सदको समयमा एउटा भ्लग बनाइएको छ। तालिम गोष्ठी सुरु हुनुभन्दा अलि अगाडि समयको लागि पर्खाइमा हुनुहुन्छ सबैजना र 6 महिना पछाडि पाटी गाउँमा पारिलो घाम लागेको मौकाको चौका चाहिँ हामी सबैले हान्दैछौँ। हलतिर जाउँ भने चिसोले सताइहाल्छ होइन। आज यस्तो अवस्था छ साथीहरू, पारिपट्टि सिंहदेवी पर्छ भन्ने कुरो मैले धेरै भनिराख्नु परेन। र हाम्रो अब चाहिँ पालिकाबाट उपाध्यक्षज्यूको नेतृत्वमा आइसक्नु भएको छ हाम्रो अतिथिहरू, सबै विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ नि त बाल क्लबबाट, उहाँहरू पनि आइसक्नु भएको छ। ल अब हामी पारिलो घाममा पाटी गाउँमा केही समय पछाडि कार्यक्रमको अपडेट पनि गर्नेछौँ। एकदमै होइन त, हामी के क्लबको नाम के हो हाम्रो विद्यार्थी भाइ बहिनीहरू? सरस्वती बाल सञ्जाल हो, हाम्रो सरस्वती माविबाट सहभागी हो। ए ल, एकदमै खुसी लाग्यो। तपाईँहरूको उत्साहपूर्वक सहभागिता रहोस् र आफ्नो हक अधिकार होइन, आफ्नो बालबालिकाहरूले पाउनुपर्ने राज्यबाट सेवा सुविधाहरू के के छन्, तिनीहरू के के रहेछन् भनेर आज जानकारी पक्कै पनि हुन्छ होला होइन त? ल, तपाईँहरूको सक्रिय सहभागिताको वडा कार्यालय अपेक्षा गर्छ। ल ल हजुर अध्यक्षज्यू नमस्कार, मिसलाई नमस्कार नमस्कार। हाम्रो चाहिँ सानो भ्लग छ होइन, यहाँहरूलाई हाम्रो पाटी गाउँ वार्ड कार्यालयमा हार्दिक स्वागत गर्दछौँ। ल सबैजना अब हाम्रो तालिम हलमा लाग्दै हुनुहुन्छ, मा सहभागी हुँदै हुनुहुन्छ नि, अलि एन्टी लाइट परेछ। ल सरहरूलाई फेरि पनि स्वागत छ है, नमस्कार छ। ल सरहरू माथि, ल कुर्सीहरू एकदम रेडी छ। ल ल आउनुहोस् त यहाँहरू सबै सर मिसहरू। ल ल हाम्रो अब तालिम सुरु हुन लाग्यो भन्ने जानकारी भए पछाडि सबैजना पारिलो घाम मात्रै तापेर भएन नि त भनेर निस्किसक्नुभयो। ल आज भव्य रूपमा हाम्रो गोष्ठी सम्पन्न हुनेछ भन्ने हामीलाई लागिरहेछ। ल नमस्कार, गोष्ठीमा यहाँहरू सबैलाई फेरि पनि हामी स्वागत गरिरहेका छौँ। सबैजनाको हँसिलो मुद्रासहित सहभागी हुनुभएको छ। नमस्कार। ल ल हाम्रो सरलाई पनि स्वागत छ। नमस्ते नमस्ते। ल
हुन्छ, सम्पूर्णमा नमस्कार। तपाईँहरूलाई आज यो बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ बालमैत्री स्थानीय शासन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रममा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दछु। बीच चाहिँ एक दिने अब बालमैत्रीका विषयमा हामी एक दिने अभिमुखीकरण कार्यक्रममा हामी सबै सहभागी भएका छौँ। तपाईँहरूलाई यही बालमैत्रीको विषयमा छ, तपाईँहरूलाई फेरि पनि म हार्दिक त्यसै गरी मैले आसन ग्रहणलाई नै जोड्न चाहेँ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै वडाको वडा सदस्य बुद्धवीर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छैन, उहाँलाई आइसकेपछि म आसन ग्रहण गराउनेछु। त्यसै गरी वडा सदस्य टेक बहादुर मगरज्यूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आइसक्नु भएको छैन। त्यसै गरी हाम्रो तारा विश्वकर्मा वडा सदस्य तारा विश्वकर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यसै वडाको वडा सदस्य कमला राईज्यू यहाँभित्र प्रवेश गरिसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका स्वास्थ्य चौकी पार्टी इन्चार्ज हाम्रो राजकुमार यादव सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सचिव हाम्रो रत्नबहादुर बुढाथोकी सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि र त्यसै गरी हामीले पार्टी प्रतिनिधिलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ र नेपाली काङ्ग्रेस वडा समिति सभापति चन्द्रसिंह लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छैन, उहाँ आइसकेपछि आसन ग्रहण गराउनेछु। त्यसै गरी नेकपा एमाले वडा कमिटी अध्यक्ष अग्नि थापा मगरज्यू, उहाँ पनि आइसक्नु भएको छैन, उहाँ पनि आइसकेपछि उहाँलाई आसन ग्रहण गराउनेछु। त्यसै गरी हाम्रो सरस्वती मावि भनेको विद्यालयका शिक्षक हाम्रो शुक्र आङदम्बे सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कुमार आदिका राजेन्द्र राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल कल्याण आदिका शिक्षक उर्मिला मगरज्यूलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा प्राविधिक धन बहादुर सरलाई पनि यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै हाम्रो स्वयंसेविका, हाम्रो दिदी बहिनीहरू हुन्छ, स्वयंसेविकाहरूलाई पनि यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो केराबारी गाउँपालिका वार्ड नम्बर 1 मा हाम्रो वडा स्तरीय बाल सञ्जाल गठन भएको छ गत आबमामी र यसै गरी बाल सञ्जालका अध्यक्ष दिनेश राईज्यूलाई पनि यथास्थानमा नै यस आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो बाल तपाईँहरूलाई पनि एकमुष्ट रूपमा नै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य सरोकार राख्ने सरकारवाला व्यक्तिहरू अथवा सङ्घ संस्थाबाट जो पनि यहाँ प्रतिनिधि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अरू हाम्रो अतिथिज्यूहरू आइसकेपछि म फेरि पनि आसन ग्रहणलाई जोड्ने नै छु र बेला हाम्रो भएको छ राष्ट्रिय गानको। सम्पूर्ण महानुभावहरूलाई यथास्थान हाम्रो समय सुरु भएको छ। 1 2 3।
आज यस वडामा एक दिने वडा स्तरीय अभिमुखीकरणमा उपस्थित हाम्रो केराबारी गाउँपालिका उपाध्यक्ष मनमाया दिदी लगायत यस वडाका वडा अध्यक्षज्यू र जुन आजको सहजीकरणको लागि आउनुभएका सरको नाम के हो, सुमन सर लगायत यस अध्यक्ष ज्यू, सदस्यज्यूहरू र एकमुष्टमा सम्पूर्ण यो एक नम्बर वडा स्वास्थ्य चौकीबाट पाल्नुहुने सम्पूर्ण एकमुष्ट स्वयंसेविकाज्यूहरू र हाम्रा विद्यालयबाट आउनुभएका सरहरू लगायत स्वास्थ्य चौकीका इन्चार्जज्यूहरू सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। जुन आज यो एक दिने अभिमुखीकरण जुन यो कार्यक्रम पहिल्यै पनि निकै यो गाविस हुँदै पनि हामीले गर्दै आएका कुराहरू हुन्, तर त्यो चाहिँ भनेको जस्तो अलिकति कार्यान्वयन हुन सक्सेस गर्नुपर्छ भन्ने सम्पूर्णसँग अनुरोध पनि गर्दै अब अहिले समय पनि अब धेरै ढिलो सुरु भयो हाम्रो कार्यक्रम, त्यसैले सम्पूर्णलाई स्वागत भन्दै मेरो छोटो शब्द यति चाहन्छु। हस्त, धन्यवाद।
बिजोर हजुर है, जोजोलप्पा टासी देले हौवा सेवा जय बालमैत्री। यहाँ सब लोग के गोर लगाइछि, गोर लगाइछि, गोर लगाइछि, फेरि भन्नुहोस् हजुर, गोर लगाइछि है। हस्, धन्यवाद यहाँलाई। विषय रहेको छ बालमैत्री, त्यहीँबाट सुरुवात गर्न मन लागेको छ। यो बारेमा तपाईँहरूले धेरै सुनिसकेको छ र यो बारेमा चाहिँ हामीले विगत साबिक स्थानीय निकाय हुँदाखेरि गाविस हुँदा पनि हामीले सुरु गरेको भनेर सरले भनिसक्नु भएको छ। त्यति धेरै चाहिँ कुरा गर्नु पर्दैन कि जस्तो लाग्छ र त्यही भएर मैले चाहिँ हजुरलाई जोड्न खोजेँ। त्यसो भए अहिले चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ बालबालिकाहरूको लागि चाहिँ अलि प्राथमिकता बालबालिका भनेका बालबालिका हामी के भन्छौँ? हाम्रा भविष्यका कर्णधार भन्छौँ, राष्ट्रका गौरवका विषय पनि भन्छौँ होइन। हाम्रो बुढेसकालको चाहिँ हामी के भन्छौँ त? हाम्रा सहारा, हामी हाम्रा भरोसा पनि भन्छौँ। र यो तपाईँको चाहिँ केराबारी गाउँपालिकालाई राम्रो बनाउने हो भने भोलि यो वडा नम्बर 1 देखि सिङ्गो देशमै नेतृत्व गर्ने वर्ग कता बसेको छ हजुर? यता होइन, यता बस्नु भएको छ। या तपाईँका छोराछोरी नै भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छन्, यो वडाको वडा अध्यक्ष बन्न सक्छन्, यही यहाँ हजुरको विद्यालयमा रहेका चाहिँ शिक्षकहरू बन्न सक्छन्, एउटा दक्ष नागरिक बन्न सक्छन्। त्यो एउटा हाम्रो के हो? चाहना हो। हामी सबै अभिभावकले के चाहन्छौँ? हाम्रा छोराछोरी राम्रो होस् भन्ने चाहना चाहिँ हामी सबैको हुन्छ कि हुँदैन हजुर? हुन्छ। कुनै पनि त्यस्तो बुबा आमा हुनुहुन्न मेरो छोराछोरी बिग्रियोस् र काम नदिने होस् कसैको पनि चाहना हुँदैन। तर त्यो सोचे अनुसार आफूले भने अनुसारको चाहिँ व्यवहार आफूले चाहेको या चाहना गरेको जस्तो पढोस् होइन त भन्न चाहिँ भन्छौँ, तर त्यो खालको वातावरण चाहिँ हामी निर्वाह गर्छौँ कि गर्दैनौँ त? हाम्रा घर परिवारमा त्यो खालको व्यवहार गरिन्छ गरिँदैन? कहिले कहिले हाम्रो घर परिवारमा सामान्य श्रीमान श्रीमती बिचमा अलिकति तलमाथि विवाद हुने बित्तिकै, असहमति हुने बित्तिकै अब त्यसको असर चाहिँ बालबालिकालाई पर्छ पर्दैन भन्ने कुरा पनि विचार नगरिकन हामी के गर्छौँ त? छिनभरमा आवेशमा आउँछौँ। अनि हामी के चाहन्छौँ? हाम्रा बालबालिकाले हामीले भने जस्तै राम्रै लेखिदियोस्, हामीले भने जस्तै राम्रै गरिदियोस् भनेर हामी एकैचोटि सोच्छौँ। त्यो सम्भव छ हजुर? सम्भव छ? सम्भव छैन। त्यही भएर हाम्रा बालबालिका के जन्मिँदैदेखि के हुन्छ भन्दाखेरि चाहिँ जन्मेदेखि 8 वर्षको उमेरसम्म चाहिँ बालबालिकाको स्वभाव कस्तो हुन्छ अरे भन्दा मेरो संसार भन्छ अरे। मेरो बा, मेरो आमा, मेरो खानेकुरा, मेरो सुत्ने ठाउँ होइन, र मैले खाइरहेको थाल, गिलास, टेबल अरूले प्रयोग नगरोस् भन्छ, यो मेरो भन्छ नि त होइन। त्यो मेरो संसारमा हुर्किँदै गरेका बालबालिकालाई तपाईँ हामीले कस्तो संस्कार दिन्छौँ, तपाईँ हाम्रो घर परिवारमा कस्तो व्यवहार हुन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। त्यही भएर 8 वर्षसम्मका बालबालिकाले तपाईँ हाम्रो घर परिवारले जे कुरा गर्छौँ, जे कुरा भन्छौँ, त्यो कुरा चाहिँ उसले के गर्छ अरे हजुर? दिमागमा राख्छ अरे। अनि ऊ ठुलो हुँदै गएपछि त्यो कुरा के गर्छ त? यो कुरा त मेरो बाले गर्नुभएको थियो, मेरो आमाले गर्नुभएको थियो, सरले यही कुरा भन्नुभएको थियो, यो कुरा त राम्रो रहेछ, मैले पनि के गर्नुपर्ने छ हजुर? यसलाई व्यवहारमा चाहिँ अप्नाउनु पर्ने भन्ने कुरा ठान्छ। त्यही भएर अब हामीले हाम्रा बालबालिकालाई राम्रो बनाउने हो भने चाहिँ अलिकति व्यवहार चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। विषय रहेको छ र त्यही हिसाबले मैले अघि हजुरलाई चाहिँ यहाँबाट विषयबाट सुरुवात गरेको थिएँ। बालबालिका को हो भनेर हजुरले भनिसक्नु भएको छ। बालबालिका भनेको कुरो छ हजुर, तपाईँहरूले भने जस्तै हो, तर उमेरको हिसाबले भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले हजुर? 18 वर्षभन्दा मुनिका के हजुर नागरिकलाई के भनेर सम्झाउनु पर्यो हजुर? बालबालिका। कम्तीमा बालबालिका चाहिँ भनिदिउँ क्या है। अरू कुरा केही गर्न नसके पनि हामीले फुच्चे केटाकेटी गुठे ठेकुटे चाहिँ नभन्नु भनेको। र त्यति मात्रै होइन है, 18 वर्षभन्दा मुनिको नागरिक बालबालिका त्यतिले मात्रै परिभाषा पुग्दैन। 18 वर्षभन्दा मुनिको नागरिकहरूको के हुन्छ हजुर? शारीरिक, मानसिक र संवेगात्मक पक्षको चाहिँ के हुन्छ हजुर? पूर्ण रूपमा विकास भएको हुँदैन। भनेको शरीर पनि पूर्ण रूपमा विकास भएको हुँदैन, उसको दिमागको पनि पूर्ण रूपमा विकास भएको हुँदैन। र संवेग भनेको कतिखेर खुसी हुने हो, कतिखेर दुखी हुने हो भन्ने कुरा चाहिँ उसको संवेगको चाहिँ पूर्ण रूपमा विकास भएको हुँदैन। त्यही भएर हाम्रा बालबालिकाले के सोच्छन् हजुर? हामीलाई जहिले जिज्ञासा राख्छ। तपाईँ हामी हेर्नुहोस् न, बालबालिका संवेगको मात्रै यसो पाटापुट्ट हुन्छ भने चाहिँ पार्टी गाउँको अर्थ गयो भने इतिहास गयो अरे। त्यही भएर यो कुरालाई हामीले विचार गर्नुपर्छ है। र अब के ठान्छ बालबालिकाले? दुईटा कुरा सम्झिने, एउटा के सम्झिने? उमेर 18 वर्ष सम्झिने, अर्को बा भन्नुहोस् हजुर, बा सम बी स, यति सम्झिने। यो दुईटा कुरालाई जोडेर तपाईँले बाल अधिकारको परिभाषा चाहिँ मजाले भन्न सक्नुहुन्छ। म एकचोटि अभ्यास गर्छु, हजुरले सुनिदिनु होला ल। बा भनेको घरको बा होइन, बाँच्न पाउने। सम भनेको संरक्षण, बी भनेको विकास, स भनेको सहभागी। र म त्यो दुईटा कुरालाई जोडेर भन्छु, 18 वर्ष र बा संविधान ल। 18 वर्षभन्दा मुनिका नागरिकलाई बाँच्नका लागि, संरक्षणका लागि, विकासका लागि र सहभागिताका लागि आवश्यक पर्ने कुरा पाउनु नै के हो? बाल अधिकार। त्यही भएर हजुरले के बुझिनु, बालमैत्रीले त फेरि बाल अधिकारलाई बिगार्ने रहेछ, जे पाए हरेक कुरा दिनुपर्ने रहेछ भन्ने हुनसक्छ।
त्यही भएर बाल अधिकार भनेको बालबालिकाले चाहेको होइन, के हो? उसका लागि आवश्यक। के का लागि? बाँच्नका लागि, संरक्षणका लागि, विकासका लागि र सहभागिताका लागि आवश्यक पर्ने कुरा बालबालिकाले पाउनु नै के हो? बाल अधिकार हो। यति कुरा हजुरले बुझिदिनु पर्यो। संरचनाहरू के हुनु पर्यो हजुर? बालमैत्री हुनुपर्छ है। अब बन्ने संरचनाहरू त्यो डिजाइन लागत एस्टिमेट गर्ने बेलामै के गर्नु पर्यो हजुर? बालमैत्री बनाउन जरुरी छ। र बिस्तारै के छ, हामीले क्रमशः बालमैत्री प्रणालीको चाहिँ हामीले यो विकास गर्दै जाने यसको उद्देश्य रहेको छ। किन बालमैत्री बानी व्यवहार गर्न जरुरी छ भन्ने अब टाउकोबाट कुराकानी गरौँ। कसको टाउको हजुर? टाउको होइन, शिर भनौँ न तपाईँ, होइन? नभए अघि सरलाई कान्छा दाजु भने जस्तो हुँदैन, कान्छी के अरे कान्छी भाउजूको पोइ भने जस्तो होइन। त्यही भएर यो शिर बालबालिकाको चाहिँ यो विकास क्या, उसको दिमागको विकास चाहिँ कस्तो कसरी हुँदो रहेछ भन्ने बारेमा हेरौँ क्या। आमाको गर्भमा बालबालिकाको बौद्धिक पक्षको दिमाग कति हुँदो रहेछ हजुर? हामी फेदाङमा बिजुवादेखि आमा दिदी बहिनीसम्म, श्रीमानदेखि श्रीमतीसम्म, विद्यार्थीदेखि घरसम्म, व्यापारीदेखि ग्राहकसम्म सबै छ। के के छुट्यो सबैसँग अब हामीले भन्दै सुनाउँदै जानुपर्छ है भन्ने मैले कुराकानी गरेँ। र यो अघि नै पाइसकेको छ, मैले यतातिर भएन, अब अलिकति बढौँ है। अब कसरी गर्नु पर्यो? यो सूचक के छ हजुर? पुरा भएको छ? कम्तीमा यो 100% भनेको छैन, यसले के छ 95% भए पनि बालमैत्री चाहिँ हुन्छ। अनन्त लक्ष्य हाम्रो कति अरे हजुर? 100। अहिले के छ हजुर? वडा नम्बर 1 मा 100 नै छ। ल 100 नै छ, पुरा भएको ताली पड्काउँदैछु हजुर। है, बालमैत्रीको कामै नगरे पनि एउटा सूचक पुरा भएछ, पुरा भइसकेको छ। अब अर्को रहेको छ है, सबै गर्भवती आमाले टिडी खोप दुईवटा लिएको हुनुपर्छ भनेपछि गर्भवती आमाले पहिला टिटी मात्रै लाउँथ्यो, अहिले के दिन थालेको छ? एउटा डी भनेको के हो? डिप्थेरिया, यानि कि भ्यागुते रोगको पनि खोप लाउनुपर्छ है। नुन नि आयो तरकारीमा कहिले हाल्ने होला भनेर
कतिखेर हाल्नुहुन्छ ल?
ए तरकारी लगभग
पाकिसकेपछि पाक्ने बेला लगभग कोहिरेपछि भनेको ए कटमरे होइन, पाकेर पाक्नै सकेर झिक्ने बेलामा लाउने हो।
आधा चाहिँ होइन, लगभग आधा कटमरै भयो।
तर जब तपाईँहरूले सुरुमा लाउनुहुन्छ, बिचमा लाउनुहुन्छ भने नुन मात्रै आयो प्रयोग गर्नुभयो, आएपछि खानुहुन्छ, आयो आयो कता गयो, आयो हरायो हुन्छ है।
आयो हरायो।
राख्ने होइन, बट्टाभित्र राख्ने हो। यो के छ? पुरा भएको छ हजुर? यो पुरा भएको छ? पुरा भएको छ। ल ताली पुरा भएको छ भने अर्को रह्यो चाहिँ कमतौल, पुड्कोपना, ठेउरीपना भएका बालबालिकाको सङ्ख्या चाहिँ घटेको हुनुपर्नेछ। के छ?
छैन हाम्रो।
छैन, यो पनि छैन, पुरा भयो। जोरदार ताली। अर्को वडाको बालबालिका कुन सालको उसको उचाइ र तौल
साबुन पानी दिनुहोस् अनि जेरी पानी ल्याउनुहोस्, होइन त?
शौचालय हुनु पर्यो र शौचालयको के हुनु पर्यो? नियमित प्रयोग हुनु पर्यो। छ हजुर, यो पनि पुरा भएको छ। जोरदार ताली त्यसो भए। ल हजुर, एक हातले मात्रै ताली बज्दैन भन्ने हामीले कुराकानी गरिसकेका छौँ। र मैले यति भने हजुरले यस्तो व्यस्त समयमा खाजा पनि नखाइकन
बाई कान्तिजम आयो।
धेरैचोटि भन्नुभयो, त्यही भएर मैले भन्न छोडेको छु। मेरो नाम सुमन ढकाल हो।
हजुर,
मेरो एक श्रीमती, एक छोरी, एक छोराको घर बिर्तामोड हो। अब नम्बर टिप्नुहुन्छ भने 9844650415।
काम चाहिँ केमा गर्नु?
अब काम भनेको यस्तै भट्याउने काम छ, बोलायो बोलायो भने कराउने हो, होइन भने आफै घरमा हराउने हो हजुर।
ल हस्, धन्यवाद।
हस्, नमस्कार। ध्यान खाली पेटमा बालमैत्रीको कुरा सुनिदिनु भएको छ, तर यो भोको पेटमा तपाईँले सुनेको कुरा के छ हजुर? यो इतिहास कमाउने कुरा छ। यो सुन्नु मात्रै भयो भने केही नै काम गर्दैन, तर आजैबाट घरमा श्रीमान श्रीमतीहरूले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, बाल क्लबले बुबा आमालाई, सरहरूले भोलिदेखि विद्यार्थीलाई, बाल क्लबले अरूलाई भोलिबाटै सुनाउन जरुरी छ। पहिलो व्यक्ति पहिलो भेट, बालमैत्री घोषणाको डेट, यो कुरा चाहिँ भन्न जरुरी छ। सम्बोधनै हाम्रो के हुनु पर्यो? जय बालमैत्री। हाम्रो वडा त यति यति महिना यति गते बालमैत्री हुँदैछ खोइ त भनेर भन्दै सोधाउनु पर्ने हुन्छ। र वडा अध्यक्ष सदस्यज्यूको भाषणमै पहिलो बोली के हुनु पर्यो? जय बालमैत्री। अब हामी चाहिँ बालमैत्री अभियानमा छौँ है, सहयोग गर्नु होला भनेर उहाँहरूले भन्नुपर्ने हुन्छ। भाषणमा छोड्नु भएन। त्यही भएर उपाध्यक्षज्यू पनि अब अस्ति विराटनगरमा पनि बालमैत्रीमा लागे भन्दै हाल्नुभयो, जहाँ जाँदा पनि बालमैत्री।
मलाई हामीलाई केही यहाँ सबै सहभागीहरू छलफल गर्दै पहिला चाहिँ अब तपाईँले छलफल।
83मा छ, त्योभन्दा धेरै अगाडि गर्नु पर्यो हजुर।
पहिलो वडा बन्नुहुन्छ कि
भनाइ परेन, अहिले उहाँले मिति तोकेर हस्ताक्षर गर्नुहुन्छ।
ल, अब बालमैत्री स्थानीय शासन सम्बन्धी एक दिन वडा स्तरीय अभिमुखीकरण कार्यक्रमबाट हाम्रो वडाध्यक्षज्यूले चाहिँ प्रतिबद्धता पत्रमा सही गर्दै हुनुहुन्छ, सिग्नेचर गर्दै हुनुहुन्छ। उहाँले सिग्नेचर गर्नु भनेको सम्पूर्ण हाम्रो वडाको प्रतिबद्धता हो भन्ने हामीले बुझ्नुपर्छ। र 2082 सालको चैत्र मसान्तसम्ममा हाम्रो सबै सूचाङ्कहरू पुरा गरेर स्थानीय बालमैत्री।
केराबारी गाउँपालिका 1 नम्बर वडा कार्यालय केराबारी मोरङ बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणापत्रको घोषणाको प्रतिबद्धता टल्किँदो रहेछ यहाँ।
सुनिदिनु है सबैले, सुनिदिनुहोस् है, सुनिदिनुहोस्, ध्यान दिएर।
हामी केराबारी 1 नम्बर वडाका जनप्रतिनिधिहरू, राजनीतिक दल, बालबालिका प्रतिनिधिहरू, विषयगत शाखा, सेवा प्रदायक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, विद्यालय व्यवस्थापन समिति, शिक्षक, उद्योगी व्यवसायी, सुरक्षाकर्मी, टोल विकास संस्था, स्वास्थ्य संस्था, समाजसेवी लगायत विभिन्न सरकारवालाहरूको उपस्थितिमा मिति 2081 11 महिना 1 गते सञ्चालन गरिएको बालमैत्री स्थानीय शासन अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 अनुसार सेवा प्रवाहका 36 सूचक र संस्थागत 15 सूचक समेत 51 सूचकहरू पुरा गरी केराबारी गाउँपालिका वडा नम्बर 1 लाई 2082 साल चैत्र मसान्त महिनाभित्र बालमैत्री स्थानीय शासनयुक्त वडा गर्न आजका मितिबाट आफ्नो क्षेत्रदेखि सक्रिय सहभागिता जनाई बालमैत्री बानी व्यवहार गर्ने र बालबालिकाका लागि लगानी गर्ने प्रतिबद्धता सहित बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ। हस्ताक्षर मिति 2081 फागुन 1 गते बिहिबार।
हस्, सबैको यसमा सबैले सही गरिदिनु होला, कोही नछुटाउँ कोही न, यो क्यास राख्ने काम हो। ल, बाल क्लबबाटै सुरु भएको। अब हाम्रो समापन पनि सबैले पाले पाले गरौँ र समापनको काम पनि अगाडि गर्दै गरौँ।
हामीलाई जानकारी गराउनु भयो र धेरै सूचकहरू हामीले पार गरिसकेका छौँ। एक दुईटा सूचकहरू पुरा नहुन सक्ने, गर्न नसकिने जस्ता पनि छन्। जस्तो कि तपाईँको यो सूचाङ्कहरू पुरा गर्दै गर्दाखेरि बालबालिकाहरू चाहिँ दुर्व्यसनमा लागेको हुनु हुँदैन, तपाईँको अब खराब लतमा लागेको हुनु हुँदैन भन्ने खालको सम्बन्धको कुराहरू थियो। त्यो कुराहरू चाहिँ अब परिवारबाटै सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ परिवारबाटै हुँदो रहेछ भन्ने कुरो सुमन सरबाट थप हामीलाई थाहा भएको, तर त्यो कुरो ज्ञात नभएको आज सुमन सरले त्यो कुरा सम्झाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र धेरै सूचाङ्कहरू पुरा गरिसकेका छौँ र अब केही केही बाँकी छ, त्यो हामीले डेडलाइन तोकेको 82 चैत मसान्तसम्ममा त्यो कुराहरू हामी सबै लागि पऱ्यौँ भने हामी पुरा गर्न सक्छौँ र बालमैत्री वडा घोषणा गर्न सक्छौँ भन्ने लाग्छ। र हामी शिक्षकहरूको तर्फबाट र सहभागी अब यहाँ स्वयंसेवकहरू हुनुहुन्छ, टोल विकास संस्थाहरू हुनुहुन्छ, सम्पूर्णको तर्फबाट चाहिँ हामी यो कार्यमा चाहिँ दत्तचित्त भएर लाग्नेछौँ र वडालाई हामी साथ सपोर्ट दिएर यो हाम्रो लक्ष्य पुरा गर्न चाहिँ हामी लागि पर्नेछौँ भन्दै आफ्नो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छलफल गरेर अन्तर्क्रियात्मक तरिकाले चाहिँ यो अभिमुखीकरण कार्यक्रममा सहभागी जनाउनु भएको छ। यहाँहरूको उत्साह देखेर चाहिँ यहाँहरू सबै लाग्नुभयो भने पक्कै पनि यो तोकेको समयभन्दा अगाडि नै यहाँहरूले आफ्नो वाडालाई बालमैत्री वडा बनाउनु सफल हुनेछ भन्ने चाहिँ मैले यहाँहरूको यो उत्साह, यहाँहरूको यो अब सरले आफ्नो मन्तव्यमा आफ्नो कमिटमेन्ट अथवा प्रतिबद्धता, वार्डलाई हामी सहयोग गर्छौँ अथवा हामी सम्पूर्ण लाग्छौँ भन्ने प्रतिबद्धता चाहिँ आफ्नो के अरे भनाइमा राख्नुभएको छ। त्यस्तै गरी यस हलभित्र सहभागी हुनुहुने तपाईँ सम्पूर्ण आफ्नो ठाउँमा जिम्मेवारी रहनुहुने टोल विकास संस्था, प्रधानाध्यापक, व्यवस्थापन समितिको अध्यक्ष, स्वयंसेविका दिदीबहिनीहरू, जनप्रतिनिधिको एक नम्बर दायित्वमै पर्यो होइन, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णले यहाँ यो अभिमुखीकरणमा चाहिँ जुन लिनुभएको अथवा अन्तर्क्रियात्मकमा चाहिँ सहभागी भएर प्रष्ट हुनुभएको कुरा आजैबाट आफूबाट आफ्नो घरबाट चाहिँ यहाँहरूले चाहिँ परिवर्तन गर्नुहुनेछ, बालमैत्री व्यवहार गर्नुहुनेछ। अनि हिजो बनेको संरचनामा सम्भव भएसम्म हामीले बालमैत्री बनाउने हो, सम्भव नभए पनि अब बन्ने संरचना चाहिँ बालमैत्री बन्नुपर्छ भनेर यहाँहरूले पनि हरेक संरचना बन्दा, हरेक सङ्घ संस्थाको भवन बन्दा, प्रशासनिक अन्य भवनहरू यस वार्डको बन्दा यहाँहरूले पनि खबरदारी गर्नु सक्नुहुनेछ। चाहे बाल सञ्जालका भाइ बहिनीले होस्, चाहे यस वार्डका जुनसुकै महानुभावले, नागरिक समाजका व्यक्तिहरूले पनि चाहिँ यो बालमैत्री हुनु पर्यो है, हाम्रो वडाले त अब बालमैत्री बनाउनेमा चाहिँ हामी लागेका छौँ भन्ने खालको खबरदारी गर्नुहुनेछ। र यहाँहरूले चाहिँ यो सन्देश चाहिँ आफू आफू बस्नुभएको आफ्नो टोल छर छिमेक हुँदै सम्पूर्ण वडामा फैल्याउनु हुनेछ र यहाँहरू लाग्नुहुनेछ भन्ने पनि आशा र अपेक्षा गर्दै आगामी दिनमा अब आउँदो जुन यो 81-82 को चालु वर्ष हो, अब 82-83 मा चाहिँ अझै बढी यसको अझै अरू सूचाङ्कहरूलाई पुरा गर्ने गरी चाहिँ के गाउँपालिकाको शाखाले कार्यक्रम मैत्री पालिका घोषणा गर्ने गरी चाहिँ पालिका लाग्नेछ भन्ने कुरा नि यहाँहरू समक्ष म आफ्नो प्रतिबद्धता अथवा पालिकाले गरेको प्रतिबद्धता जनाउन चाहन्छु। र बाल सञ्जालका भाइ बहिनीहरू, बाल क्लबका भाइ बहिनीहरूले यहाँहरूले चाहिँ जुन चाहिँ आफूलाई लागेको अन्य कुराहरू चाहिँ यहाँको अघि सरले भन्नुभएको छ, संरक्षक चाहिँ वडाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ अन्य केही समस्याहरू तपाईँहरूमा आयो विद्यालयमा अन्य सङ्घ संस्थामा भने पनि सिधै हजुरहरूको संरक्षकसँग जोडिनु सक्नुहुनेछ, भएन केराबारी गाउँपालिकाको महिला तथा बालबालिका शाखाको नम्बर राख्नुहुनेछ, यहाँहरूले चाहिँ सम्पर्क गर्नुहुनेछ भन्ने पनि भाइ बहिनीहरूसँग आशा र अपेक्षा राख्दै चाहिँ यहाँसम्म मैले अघि धेरै छुटाउने व्यक्ति जो झापाबाट आफूले दिएर चाहिँ उहाँले चाहिँ अब यहाँसम्म आएर आफ्नो ज्ञानलाई बाँड्दै चाहिँ केराबारी गाउँपालिकालाई बालमैत्री पालिका बनाउनुतिर उन्मुख गराउन अथवा बालमैत्री पालिका बनाउन, वडा बनाउन चाहिँ सफल बनाउनुको लागि महत्त्वपूर्ण समय दिएर आउनुभएको छ सुमन सर। उहाँले चाहिँ के यो अब हाम्रो देशको धेरै जसो भूभाग र ठाउँ, चाहे पहाड चाहे तराई सबैतिर चाहिँ घुमिसक्नु भएको छ। अघि भन्दै हुनुहुन्थ्यो म यस्तै भट्याउने गर्छु भनेर, तर उहाँको चाहिँ उहाँसँग चाहिँ अन्तर्क्रिया अथवा गफ गर्दै आउँदा अघि 25 वर्ष लगभग भएछ उहाँ यसै गरी हिँड्नु भएको। त्यसैले पनि उहाँलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आफ्नो अमूल्य समय दिएर चाहिँ वडाको निमन्त्रणालाई स्वीकार गरेर चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। र यहाँहरूले चाहिँ जुन चाहिँ अब आफ्नो वडालाई बालमैत्री पालिका वडा बनाउन चाहिँ हामी जसोसुकै सहयोग पनि गर्न चाहिँ वार्डलाई चाहिँ गर्नेछौँ र हामी चाँडै बालमैत्री वडा घोषणा गर्नेछौँ भन्ने कुरा पनि आइसकेको छ। त्यसैले हृदयदेखि नै यहाँहरू सम्पूर्णलाई धन्यवाद र आभार व्यक्त गर्दै यहाँ चाहिँ बाल क्लबमा आबद्ध हुनुहुने भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय बालमैत्री।
लिन चाहन्छु। र त्यसै गरी हामी अब सबै हतारमा छौँ,
दुईजना सहजकर्ताहरू भनिरह।
हामी सबैजना हतारमा छौँ होइन। हामीले अब 4 बजे चाहिँ कार्यक्रम सकिन्छ होला भन्ने चाहिँ साथै यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने केराबारी गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष शरण थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हवस्।
धन्यवाद। कार्यक्रम सञ्चालिका केराबारी गाउँपालिका महिला बाल विकास शाखा प्रमुख मिना म्याम। उहाँको खुराक र उहाँको जुन अभिमुखीकरणले गर्दा हामीलाई बालमैत्री त अहिले भरे बेलुका गएर यसो घोषणा गरिहालौँ कि जस्तो चाहिँ जाँगर चलेको छ। हिजोसम्म हामीलाई बालमैत्री किन गर्ने र जस्तो यस्तो अल्छी लागेको बेला अब चाहन्छु। हामीले केराबारी गाउँपालिका वडा नम्बर 1 केराबारी गाउँपालिकाको मात्रै नभएर मोरङ जिल्लाकै सबैभन्दा दुर्गम वडा पनि हो। एक मात्रै तराईसँग नजोडेको वडा मोरङको पाटीगाउँ। यही क्रममै भए पनि यति चाहिँ सास फेर्ने ठाउँ रहेछ भन्ने चाहिँ केही चाहिँ देखाइदिनु भएको छ उहाँले। फेरि त्यो कारणले हामीले अब त्यसलाई पनि अलिकति क्यास गर्दै अब गर्नुपर्ने केही कामहरू बाँकी रहेको छ। अलिकति विपन्न परिवार लगायत हरेक चिजको समस्याहरू छन् हाम्रोमा, त्यसलाई पनि हामीले मध्यनजर गरेर आगामी कार्ययोजनामा, आगामी योजनामा त्यसलाई समावेश गरेर र वडाबाट गर्न सक्ने हामी वडाबाट गर्ने र वडाबाट गर्न नसक्ने चिजहरू चाहिँ हामी पालिकाबाट भए पनि निर्णय गरेर हामी यो बालमैत्रीलाई चाहिँ एकदम छिटोभन्दा छिटो केराबारी गाउँपालिका भरि नै गर्ने हाम्रो योजना। र सबैभन्दा पहिला हामी केराबारी गाउँपालिकाको वडा नम्बर 1 मा हामी कार्ययोजनाहरू तत्काल हाम्रो बैठकले तय गरेर हामीसँग हाम्रो पदेन जस्तै हाम्रो समिति बनिहाल्दो रहेछ। त्यो समितिको हामीले एउटा बैठक बसेर हामीले अब कार्ययोजना तयार गरेर वडाले के गर्न सकिन्छ, पालिकामा के ल्याउन गर्न सकिन्छ र हामीले के गर्न सक्छौँ भन्ने कुरा हामीले एउटा कार्ययोजना बनाएर केराबारी गाउँपालिकाको सबैभन्दा एक नम्बर चाहिँ एक नम्बरै हुनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हामीमा एउटा आजदेखि जगजाहेर गरौँ। हामीमा यो छ, हाम्रो परिवारलाई पहिला हामी यसमा समावेश बनाऊँ। परिवार मिलिसकेपछि छरछिमेक टोल समाजमा हामी यो विस्तार गरौँ। त्यसपछि हाम्रो बालमैत्री वडा हुनलाई हामीले त्यति धेरै समय छ जस्तो लाग्दैन। त्यो कारणले हामीले सबैभन्दा हामी बालबालिका भएन भने हामी अहिले जोसुकै पनि कमाइरहेछौँ, विदेश गइरहेछौँ, कहाँ के दुःख गरिरहेछौँ, हाम्रो लागि भन्दा नि हाम्रो छोराछोरीको लागि के होस् भन्ने उहाँ बुवा आमाहरूलाई बालबालिकालाई राम्रो गर्दाखेरि मात्रै त्यो हाम्रो सक्सेस हुन्छ, त्यो सफल हुन्छ भन्ने पनि उहाँहरूलाई जगजाहेर गर्न पनि केही आवश्यक रहेको छ भन्ने मलाई चाहिँ लागेको छ। र त्यसमा पनि हामी अगाडि बढ्दै हामी आगामी दिनमा यस क्षेत्रमा केराबारी गाउँपालिका वडा नम्बर 1 मा हामी सबैभन्दा पहिला चाहिँ केराबारी गाउँपालिकाको अब प्रदेशको त भइसकेको छ, गाउँपालिकाको सबैभन्दा पहिलो वडा चाहिँ हामी घोषणा गर्न हामी लागौँ र यसको लागि हामी सम्पूर्ण तौर तरिकाबाट लागौँ र केराबारी गाउँपालिका वडा नम्बर 1 ले कसरी त्यसलाई तयार गर्ने, के के तयार गर्ने भन्ने कुरा हाम्रो जिम्मामा रहेको कुरा हामी रात दिन लगाएर त्यसलाई अगाडि बढाउँछौँ र पालिकामा गर्नुपर्ने कुराहरू के के हुन्छ त्यो लिस्ट बनाएर त्यही अनुसार महिला बालविकास शाखा पनि हामीसँगै हुनुहुन्छ, विशेष गरेर सामाजिक विकास समिति पनि म आफै भएको कारणले त्यसलाई नै अलिकति मध्यनजर गरेर हामी छिटोभन्दा छिटो अगाडि बढ्ने सम्पूर्णमा प्रतिबद्धता जाहेर सबैजना गरौँ र वडाको तर्फबाट मैले गर्दै आजको यस कार्यक्रममा तपाईँहरू जहाँबाट जसरी आउनु भएको छ, यस्तो महत्त्वपूर्ण तपाईँहरूको समय आज दिनभरि हामीले लिएका छौँ, त्यसको लागि तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर पालिकाबाट आउनुभएको र हाम्रो सहज कर्ताज्यू आउनुभएको छ सुमन सर, उहाँलाई विशेष उहाँले यो जोस जाँगर चाहिँ हामीलाई भरिदिनु भएको छ, विशेष उहाँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ।